नमस्ते सबैजनालाई, म काइँला वन्स अगेन हैन, बिएम फ्यामिली बाइसबाट हजुरहरू सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीहरूमा हार्दिक नमन गर्दै आज फेरि तपाईँहरू समक्ष म एउटा सानो अपडेटिङ लिएर आएको छु हैन। जुन हिजो बुधबार हैन, हाम्रो नेपालमा जुन कालो दिन भनौँ न हैन, दुःखद घडी हैन, जुन भोटे कोशी नदी र त्रिशुली नदीमा आएको आपतकालीन अचानकमा आएको जुन बाढले हैन, जुन डिजास्टर हैन, जुन प्रकारको जनधनको विनाश गरिएको छ हैन, त्यसको सानो अपडेटिङ हैन। हामी चाहिँ एकदमै स्तब्ध भएको छौँ। हामीले क्लिप्सहरू हेर्दाखेरि हैन, मनै एकदमै रोएर आउँछ हैन। त्यो बिचरा त्यो है चाहँदा चाहँदै पनि हैन बाँच्न नसकेको हैन, भागेर दौडेर हैन म बाँच्छु कि भनेर कोसिस गर्दा गर्दा पनि त्यो बाढले त्यो पानीको फोर्सले उनीहरूलाई बगाएर लिएर जाँदा जुन प्रकारको दृश्यहरू देख्यो त्यो एकदमै एकदमै मन छुने हैन। आज सिङ्गो नेपाल रोएको छ हैन। यो अवस्थामा पनि हैन, यो अवस्थामा हामी एकजुट रहेर हैन, सबैको अब चिनजान होस् नहोस् हैन, तर at the end of the day हामी एउटा नेपाली हौँ हैन। सिङ्गो नेपाल रोएको छ भने हामी सबैजना एकजुट भएर नै यसमा सहकारी गर्नुपर्ने अवस्था हुन्छ हैन। सरकारले जुन प्रकारको इनिसिएटिभहरू लिएको छ त्यसमा हामीले सपोर्ट गर्नुपर्छ र आफ्नो पर्सनल तर्फबाट पनि जे जति हामीले सहयोग पुर्याउन सकिन्छ त्यसमा चाहिँ हामीले निष्फिक्रै भएर हामीले दिल खोलेर हामीले सहयोग गर्नुपर्छ है भन्ने धारणा राख्दै हैन तपाईँहरूलाई केही अपडेट गर्दैछु। लगभग 160 जनाको चाहिँ शवहरू भेटेको छ, जो चाहिँ हाम्रो रसुवा, नुवाकोट हैन, त्रिशुली भेग भयो हैन, तल चितवन भयो, नवलपरासी, यी भेगहरूमा चाहिँ हामीले चाहिँ जानकारी पाएअनुसार चाहिँ हैन मृतक लासहरू चाहिँ अलपत्र परेको, छटपष्ट भएको हैन, त्यस्तो अङ्गभिङ्ग भएको शवहरू भेटाएको अवस्था छ हैन। अनि त्यसमा 860 जना चाहिँ लगभग लगभग 860 चाहिँ त्यो त भन्दा बेसी हैन, आकलन आँकडा आउनु सक्ला पछि हैन, तर अहिले चाहिँ 860 जना चाहिँ एकदमै सम्पर्कविहीन हैन, जो चाहिँ सम्पर्क गर्नु नै सकिरहेको छैन आफ्नो परिवारहरूले। यस्तो सम्पर्कविहीन भएको परिवारहरू चाहिँ 860 जना जो चाहिँ अहिलेको तथ्याङ्क अनुसार हैन, अपडेट अनुसार हामीलाई थाहा पाएका छौँ हैन। नेपाल सरकारले पनि अहिले गरिरहेको छ, मर्दा करिब करिब 7000 भन्दा बेसी हैन जवानहरू चाहिँ खटाएको छ उद्धार कार्यको लागि हैन। सो सबै चिजहरू अब नहुनु पर्ने भयो हैन। अब यो एउटा हैन घट्नै पर्ने घटना थियो होला, घट्यो, मर्नै पर्ने थियो होला, मरियो हैन। तर अहिले चाहिँ के दृश्यले चाहिँ मलाई एकदमै एकदमै उयो बनाउँछ भने नि, जुन प्रकारको अब लासहरू भेटिन्छ हैन, लासहरू भेटिसकेपछि त्यहाँनिर अब कसले भेटाइरहेको छ त लास? सबै जवान सेनाहरूले मात्रै भेटाएको छैन नि त, त्यहाँको लोकल वासीहरू जो चाहिँ अब बगेर त्रिशुलीतिर बगेको होला, कसैले तल चितवन त्यो खोलाको बगरतिर बग, लासलाई निकाल्ने हो नि त, लासबाट सुन तान्ने, लासको कानहरूबाट सुन तान्ने, नाकहरूबाट त्यो सुनहरू त्यो हैन गरगहनाहरू खिच्ने, त्यो एकदमै त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ। लोभ लाग्छ, कसलाई लाग्दैन लोभ हैन, तर ती यस्तो चिजहरूबाट चाहिँ हामी वञ्चित हुन, हाम्रो मन नै, तपाईँहरूको मन हाम्रो मन एउटै त हो नि त हैन, तर किन यसरी यस्तो हुन्छ हैन? होला लोभले यस्तो गरेको होला, तर यस्तो चिजहरूबाट चाहिँ एकदम वञ्चित रहनुपर्छ हैन। डेड बडी हो नि त, लास हो, शव हो हैन, शवलाई निकाल्नु पर्यो। थाहा छ त कस्तो अवस्थामा हैन, को परिवार होला, उहाँको परिजन छ कि छैन हैन, उहाँको लासलाई चाहिँ निकालेर हैन सुरक्षाकर्मीसँग पुर्याउने या त आफन्त उहाँको को त्यहाँ केही न केही त्यहाँ त हुन्छ नि त हैन, उहाँहरूलाई अपडेट गर्नुपर्ने सट्टामा चाहिँ उहाँहरूको त्यो डेड बडीको त्यो शवको कानबाट, नाकबाट, गलाबाट सिग्री सुनहरू हैन, सुनहरू ताछाड तैछाड मैछाड गर्दै झगडा पर्दै त्यसरी निकाल्ने हैन। सिलिन्डर ग्यासहरू बगिरहेको छ, झगडा परिरहेको छ त्यो ग्यास तान्नको लागि, ती खोला बगिरहेको छ, बढिरहेको छ, त्यो नदी बाढ आइरहेको छ हैन, सिलिन्डरमा झगडा परेको छ, सुनचाँदीमा झगडा परेको छ। कतै यस्तो नगर्नुहोस् हैन। हामीले चाहिँ त्यसको सट्टामा त बरु हैन।
हामीले सहयोग गर्ने हो नि त, होइन? लासलाई निकाल्ने, राम्रोसँगले धोइ पखाल गरेर सुरक्षित तरिकाले राखिदिने। आउला नि त, कोही न कोही त होला त्यहाँनिर, उसको परिजनहरू होला, उसको परिवारहरू होला, खोज्दै आउला, होइन? त्यस्तो नगरौँ। माटोमा डुबिरहेको छ, डुबेको लासलाई निकाल्नुको सट्टामा चाहिँ कानबाट सुन निकालिरहेको छ, नाकबाट सुन निकालिरहेको छ, गलाबाट सिक्री तानिरहेको छ, झगडा परिरहेको छ, त्यहाँ फाइट गरिरहेको छ, लास बगिरहेको छ, सिलिन्डर तानिरहेको छ, लासको त्यहाँ को वास्ता गर्दा। प्लिज यस्तो चिजहरूबाटै चाहिँ एकदम वञ्चित रहनुहोस् तपाईँहरू, होइन? यस्तो गर्नु हुँदैन है। त्यही भएर यो दुःखद घडीमा सबैजना एकजुट हुनुपर्छ, होइन? सबैले आफ्नो जग्गाबाट बसेर नसके तापनि प्रार्थना गर्नुहोस्, प्रे गर्नुहोस्, होइन? मृतक आत्माले शान्ति पाओस्, होइन? अब देशलाई 8-10 वर्षपछि ढकलेको छ कि यो डिजास्टरले, होइन? अब कसरी देश यो चिजलाई बनाउने? कृपया तपाईँहरू आफै सोच्नुहोस्, यी चिजहरूबाट चाहिँ हामी कहिले चाहिँ मुक्त हुने हो, होइन? हाम्रो सोच कहिले परिवर्तन हुन्छ, होइन? सबैजनाले, होइन, प्रे, अरू कुरो भन्नु केही छैन, कृपया कृपया प्लिज प्रार्थना गरिदिनुहोस्। आफ्नो जग्गाबाट जति सक्दो सहयोग, होइन, उद्धारको लागि, होइन, सहयोग गर्नु चाहनुहुन्छ भने please feel free to contact, होइन, टु the concern, होइन, अफिसियल बडिज, होइन। यही नै भन्न चाहन्छु। धन्यवाद।